नमस्कार सबैजनाहरूलाई। म चाहिँ आज एउटा एकदम इम्पोर्टेन्ट इन्डिकेटर आरएसआई इन्डिकेटर लिएर आएको छु हैन। आरएसआई भन्नाले रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भनेर बुझिन्छ। आरएसआई एकदम राम्रो इन्डिकेटर हो, एकदम लङ टर्मको लागि युज गर्नुपर्ने इन्डिकेटर हो। तपाईँको आरएसआई इन्डिकेटर चाहिँ यो सर्ट टर्म इन्डिकेटर चाहिँ होइन, जस्तो आज किनेर चाहिँ 2-4 दिनपछि बेच्ने इन्डिकेटर चाहिँ होइन यो। तपाईँहरूले चाहिँ आज किन्ने र 4-5 महिनाको लागि होल्ड गर्नको लागि युज हुने इन्डिकेटर हो। जस्तै हाम्रो म्याकडी इन्डिकेटर चाहिँ तपाईँले आज बाई गरेर 10-15 दिनपछि बेच्नको लागि किन्ने इन्डिकेटर हो। त्यही भएर म्याकडी इन्डिकेटर चाहिँ एकदम सर्ट टर्मको लागि हो, तर आरएसआई मिडियम टर्म इन्डिकेटर हो है। अनि हामीले आरएसआईमा चाहिँ मेनली फोकस चाहिँ ट्रेन्ड लाइन सपोर्ट रेजिस्टेन्समा गर्छौँ। हामीले आरएसआईमा पनि ट्रेन्ड लाइन सपोर्ट रेसिस्टेन्ट हेर्न मिल्छ, हेर्न सकिन्छ होइन, इम्पोर्टेन्ट छ। त्यसपछि आरएसआई को स्ट्रक्चर कस्तो हुन्छ बेसिक कुरा हेर्नेछौँ, अनि कुन जोनलाई ओभरसोल्ड भनिन्छ, कुन जोनलाई ओभरबट भनिन्छ। अनि मेन कुरो आरएसआईमा हेर्ने भनेको हामीले आरएसआई डाइभर्जेन्स हो। आरएसआई डाइभर्जेन्स एकदम इम्पोर्टेन्ट छ। हाम्रो चाहिँ डाइभर्जेन्स दुई तरिकाको हुन्छ, एउटा बेरिस डाइभर्जेन्स अनि एउटा बुलिस डाइभर्जेन्स होइन। अनि हाम्रो त्यतिमध्ये चाहिँ बेरिस डाइभर्जेन्स दुईवटा हुन्छ, बुलिस डाइभर्जेन्स दुईवटा हुन्छ। यो सबै डाइभर्जेन्स हो, मैले पढ्नको लागि चाहिँ बनाएको हो। तपाईँहरूलाई चाहिँ म अलि एउटा ट्रिकहरू हुन्छ यहाँ, डाइभर्जेन्स कसरी थाहा पाउने, बुलिस डाइभर्जेन्स कसरी थाहा पाउने, म हजुरलाई त्यो सिकाइहाल्छु। र योभन्दा पहिला हामी आरएसआईको बेसिक स्ट्रक्चर हेरौँ। मैले यहाँ बनाएर राखेको छु टाइम बचाउनको लागि। हेर्नुहोस्, आरएसआईमा तपाईँको जोन हुन्छ, 30 zone, 40 zone, 50 zone, 60 zone, 70को जोन हुन्छ। 30को जोनलाई तपाईँको ओभरसोल्ड जोन भन्छ। तपाईँले आरएसआई चाहिँ यता आएर किन्नु भन्छ होइन। अनि 70को जोन भनेको तपाईँको ओभरबट जोन हो, भनेको यहाँ पुग्दा तपाईँले लोभ नगरी बेच्नु भन्छ क्या आरएसआईले, 70 क्रस भयो भने। अनि तपाईँलाई कता कता भिडियोमा भनेको हुन्छ, जस्तै 30देखि माथि गयो भने बुलिस जोन सुरु हो भन्छ, हो त्यो बुलिस जोन सुरु हो। 40देखि 50 भयो भने अलिकति बुलिस, त्यो 50देखि 60 अलिकति बुलिस भन्ने कुरो हुँदैन। तपाईँको 30 आयो भने त्यो स्टक राम्रो छ, मार्केट सेन्टिमेन्ट राम्रो छ, बुलिस ट्रेन्डमा छ भने बाई गर्ने, चुप्प लाएर बस्ने हो, 70मा गएर बेच्ने हो। यो यहाँ बिचमा के भयो हेर्ने होइन। तर 50ले एउटा मिडियम रेन्ज हो होइन, एउटा मिडियम लाइन हुन्छ 50 भनेको। तर तपाईँले 50लाई चाहिँ के बुझाउँछ भन्दाखेरि त 50भन्दा माथि छ भने त्यो ट्रेन्ड, त्यो स्टक बुलिस ट्रेन्डमै छ, र 50भन्दा मुनि छ भने त्यो बेरिस ट्रेन्डमा छ भन्ने कुरो बुझ्नुपर्छ। अनि तपाईँको आरएसआई रेन्ज सधैँ 70 र 30 मात्रै हुन्छ भन्ने छैन। यदि मार्केट एक्सट्रिम बुलिस ट्रेन्डमा छ भने तपाईँको आरएसआईको अप रेन्ज अथवा तपाईँको स्टक 80सम्म 90सम्म पनि पुग्छ, 70बाट फर्किनुपर्छ भन्ने छैन होइन। अनि तल मुनि चाहिँ 30मा झर्नुपर्छ भन्ने छैन। बुलिस ट्रेन्डमा छ भने तपाईँको 40बाट पनि तपाईँको स्टक चाहिँ यसरी बाउन्स ब्याक हुनसक्छ। तर यदि बेरिस ट्रेन्डमा छ तपाईँको सेम स्टक अथवा मार्केट सेन्टिमेन्ट नराम्रो छ भने तपाईँको त्यो 20सम्म पनि झर्न सक्छ, 20सम्म पनि झर्न सक्छ। के झर्न सक्छ? तपाईँको आरएसआई लाइन यसरी 20सम्म पनि झर्न सक्छ। अनि 60बाट नै तल झर्न सक्छ हो, 60सम्म पुग्यो, 70 नपुगिकन पनि तल झर्न सक्छ। हामी के भन्छौँ, 70 पुग्यो भने सोल्ड गर्नुपर्छ भन्छौँ नि होइन। तर बेरिस ट्रेन्डमा तपाईँको 60सम्म पुगेर झर्न सक्छ। त्यही भएर के हो, हामीले चाहिँ आरएसआईमा तपाईँको रेन्ज पनि चेन्ज हुन्छ, हेर्न सक्नुहुन्छ। अनि 40देखि माथि बाउन्स ब्याक भएको पनि पाइन्छ। तर बेरिस ट्रेन्डमा छ भने तपाईँको स्टक चाहिँ के हुन्छ, 60देखि मुनि फर्किने र 20सम्म झर्ने पनि हुन्छ। लास्ट समराइज गरिदिन्छु म। तपाईँको ओभरबट र ओभरसोल्ड जोन हुन्छ, तल 33 चाहिँ ओभरसोल्ड भनेको धेरै बिक्री भइसक्यो, बिक्री गर्ने छैनन् किन्ने छन् भनेको। ओभरबट जोन भनेको 70-80मा हुन्छ होइन। त्यहाँ भनेको धेरै बिक्री भइसक्यो, अब त्यो स्टकप्रति बाहिरको इन्ट्रेस्ट छैन, अब प्रफिट बुक गर्नेवाला छन् भन्ने कुरो बुझिन्छ। यो आरएसआईको बेसिक स्ट्रक्चर। अब म तपाईँहरूलाई लगेर जान्छु डाइभर्जेन्स कसरी हेर्ने भनेर है त। ल, अब हामी आरएसआई डाइभर्जेन्स हेर्छौँ। डाइभर्जेन्स कति प्रकारको हुन्छ मैले हजुरलाई भनिसकेँ, दुई प्रकारको हुन्छ, एउटा बेरिस डाइभर्जेन्स, एउटा बुलिस डाइभर्जेन्स हुन्छ। हामी पहिला बेरिस डाइभर्जेन्स हेर्छौँ। तपाईँलाई बेरिस डाइभर्जेन्स अप ट्रेन्डमा पत्ता लगाउन सजिलो हुन्छ, बेरिस डाइभर्जेन्स डाउन ट्रेन्डमा पत्ता लगाउन गाह्रो हुन्छ। त्यही भएर त्यसलाई हिडन डाइभर्जेन्स भन्छ। म हजुरलाई अहिले देखाउने छु। ल हेरौँ है त। तपाईँलाई म पटक पटक भन्छु, यहाँ एकदम इम्पोर्टेन्ट कुरा छ, कृपया ध्यान दिएर हेर्नु होला। तपाईँले यो बुझ्नु भएन भने तपाईँ एकछिन अरू भिडियो हेर्नुहोस्, बुझे जस्तो लाग्छ तर आफूले तान्दा गाह्रो लाग्छ। हेर्नुहोस् है, बेरिस डाइभर्जेन्समा छ नि, जहिले पनि हामीले यो डाइभर्जेन्स लाइन माथितिर तान्न खोज्नुपर्छ, चाहे त्यो प्राइस एक्सनमा होस् चाहे त्यो आरएसआईमा होस्। मैले माथितिर तानेको छु, माथितिर भनेको माथिल्लो पार्ट, यो भनेको तल्लो पार्ट हो होइन। यो भनेको जहाँ हायर विक जहाँ हुन्छ नि त्यहाँतिर हेर्नुहोस्, यो माथिल्लो पार्ट हो, माथिल्लोतिर तान्नु खोज्नुपर्छ बेरिस डाइभर्जेन्समा होइन, त्यो हो। अनि बेरिस डाइभर्जेन्स अर्को एउटा पोइन्ट भनेको के हो भन्दाखेरि तपाईँको हायर पोइन्ट कम्पेयर गर्नुपर्छ कि। जस्तै हेर्नुहोस्, बेरिस डाइभर्जेन्समा तपाईँको हायर पोइन्ट यो हो नि है, अहिले हो, तर आरएसआईमा हेर्नुहोस् त, आरएसआईमा हायर पोइन्ट यो छ क्या यहाँ, सरी आरएसआईमा तपाईँको हायर पोइन्ट यो छ, हेर्नुहोस् यो छ, डाइभर्जेन्स भयो भनेको तपाईँ के हो भन्दा बुझ्नुहोस् भन्दाखेरि जसरी प्राइस एक्सन हिँड्छ नि त्यसरी तपाईँको यो लाइन पनि हिँड्नुपर्ने हुन्छ। कुन लाइन? आरएसआई लाइन भनेको आरएसआई चाहिँ तपाईँको प्राइस एक्सनको छाया हो। प्राइस एक्सन भनेको यो हो, यो चाहिँ तपाईँको मार्केट सेन्टिमेन्ट हो। यो स्टकप्रति मार्केट कसरी मुभ भइरहेको छ। यदि तपाईँको प्राइस एक्सन पनि माथितिर गयो भने आरएसआई पनि माथितिर जान्छ, प्राइस एक्सन तल गयो भने आरएसआई पनि तलतिर जान्छ। जस्तै हेर्नुहोस्, आरआई प्राइस एक्सन यहाँ थियो हो, प्राइस एक्सन यताबाट माथि गयो, ठ्याक्क मुनि हेर्नुहोस् त आरएसआईमा पनि ठ्याक्क प्राइस एक्सन अनुसार माथि तल हुन्छ, यो माथि गयो अनि प्राइस एक्सनमा चाहिँ यसरी सुइँ झऱ्यो, ठ्याक्क मुनि हेर्नुहोस् यो पनि तल सर्र झऱ्यो, तर डाइभर्जेन्सको बेला ठ्याक्क टेढो हुन्छ। जस्तै हेर्नुहोस् सर माथि बढ्यो, प्राइस एक्सन यहाँसम्म पुग्यो, तर हेर्नुहोस् त आरएसआई पनि सर माथि जानुपर्ने हो कि नै, यो पोइन्टभन्दा यो पोइन्ट माथि हुनुपर्ने हो कि नै, किनकि यहाँ त टपमा पुगिसक्यो, यो पोइन्टभन्दा यो पोइन्टभन्दा यो पोइन्ट टपमा छ। अनि मैले अघि नै भनिसकेँ तपाईँ जसरी प्राइस एक्सन हिँड्छ त्यसरी आरएसआई हिँड्नुपर्छ, तर यता हिँडेको पाइएन, यो पोइन्टभन्दा यो पोइन्ट अग्लो हुनुपर्ने हो तर भएन। त्यही भएर के सम्झिने, बेरिस डाइभर्जेन्स पत्ता लगाउँदा डाइभर्जेन्स लाइन माथितिर तान्न खोज्ने अनि टुप्पो कम्पेयर गर्न खोज्ने, हायर पार्ट कम्पेयर गर्न खोज्ने, बुझ्नुभयो नि। अनि त्यसपछि कुरो आउँछ हेर्नुहोस्, लोवर गयो, वास्तवमा माथि हेर्नु पऱ्यो भने प्राइस एक्सनको अनुसार यसरी माथि जानुपर्ने हो होइन, यहाँ यति पोइन्ट कम्पेयर गर्दा यसरी माथि जानुपर्ने हो, तर तलतिर आयो। हेर्नुहोस् त, यसो तलतिर आयो। यदि यो पोइन्ट यसरी माथि गइदिएको भए हामीले चाहिँ के भन्थ्यौँ, डाइभर्जेन्स छैन, आरएसआई चाहिँ हाम्रो प्राइस एक्सन अनुसार चलिरहेछ भन्ने कुरो बुझिन्थ्यो। हो, एउटा बेरिस डाइभर्जेन्स यो भयो। बुलिस डाइभर्जेन्स म अहिले भन्छु हजुरहरूलाई। त्यसपछि हामी यता यता कहाँ छ बेरिस डाइभर्जेन्स, मैले बनाएको छु टाइम बचाउनको लागि, भिडियो लामो नहोस् भनेर। मैले अघि नै भनिसकेँ कि बेरिस डाइभर्जेन्स पत्ता लगाउनको लागि तपाईँहरूले के गर्नुपर्छ, जहिले पनि हामीले डाइभर्जेन्स लाइन माथिपट्टि तान्नुपर्छ। यो भनेको यो माथिल्लो पार्ट हो नि त, सबै माथिल्लो पार्ट हो, यो डाउन पार्ट हो, यहाँ पनि यो आरएसआईमा पनि यो माथिल्लो पार्ट हो, यो डाउन पार्ट हो। अनि अर्को पोइन्ट, सेकेन्ड पोइन्ट के याद गर्नु पऱ्यो भन्दाखेरि तपाईँहरूले जहिले पनि हाई पोइन्ट कम्पेयर गर्नुपर्छ। जसरी यहाँ हाई पोइन्ट कुन हो प्राइस एक्सनमा, यो पोइन्ट हो नि है, यो पोइन्ट हाई पोइन्ट हो हजुरहरूको, तर ठ्याक्क मुनि आउनुहोस्, यहाँ हाई पोइन्ट हो, यो हो, यता कम्पेयर गर्नु त यहाँ हाई पोइन्ट, यो हाई पोइन्ट हो, यो हाई पोइन्ट हो। अब यसरी तपाईँको आरएसआई डाइभर्जेन्स भयो, हेर्नुहोस् है। फेरि भन्छु म, बेरिस डाइभर्जेन्स तान्नको लागि यो तपाईँको हिडन डाइभर्जेन्स हो, बेरिस हिडन डाइभर्जेन्स, किनकि डाउन ट्रेन्डमा बेरिस डाइभर्जेन्स पत्ता लगाउन गाह्रो हुन्छ, त्यही भएर हिडन भनिन्छ। म फेरि भन्छु, बेरिस डाइभर्जेन्स तान्दा दुईवटा कुरामा ध्यान दिने, एउटा कुरा डाइभर्जेन्स लाइन जहिले पनि माथि तान्ने, अनि अर्को कुरा हाई पोइन्ट हेर्ने, हाई पोइन्ट कहाँ छ। यहाँको हाम्रो प्राइस एक्सनमा हाई पोइन्ट यता छ, तर आरएसआईमा हाई पोइन्ट यता छ, डाइभर्जेन्स भयो है। जहिले पनि फोकस एउटा डाइभर्जेन्स लाइन कहाँ तान्ने अनि हाई पोइन्ट हेर्ने प्राइस हाम्रो चाहिँ उमा बेरिस ट्रेन्डमा चाहिँ है, त्यो गर्नुपर्छ। अर्को बेरिस ट्रेन्ड हेरौँ, अर्को बेरिस ट्रेन्ड हेर्नुहोस् है, तपाईँको हाई पोइन्ट कुन हो, यो कतिमा छ हेर्नु त, अहिले यो 121मा छ, कतिमा झऱ्यो, 118मा झऱ्यो भनेको हाई पोइन्ट यो हो। तपाईँको भनेको नियम अनुसार के हुनुपर्छ तपाईँको भन्नु त, जहाँ जहाँ प्राइस एक्सन चल्छ आरएसआई त्यतै जानुपर्छ भनेको किन भन्नु त। तर हेर्नुहोस्, यदि यो पोइन्ट हाई थियो होइन, यो पोइन्ट लो थियो भन्दाखेरि आरएसआई पनि यो पोइन्टभन्दा माथि नजानु पर्ने हो कि। आरएसआईको ले चाहिँ नियम तोड्यो तपाईँको, किनकि छाया बनेन, प्राइस एक्सन जस्तो हुन्छ आरएसआई पनि त्यस्तै बन्नुपर्छ, त्यही भएर यो बेरिस डाइभर्जेन्स। अब लास्ट बेरिस डाइभर्जेन्स होला सायद, यो लास्ट नै हो। बेरिस डाइभर्जेन्स कसरी पत्ता लगाउने, एउटा चाहिँ डाइभर्जेन्स लाइन चाहिँ माथिपट्टि तान्नु खोज्ने होइन, दुवै इन्डिकेटरमा पनि प्राइस एक्सनमा पनि। अनि के कम्पेयर गर्ने, हाई हाई पोइन्ट कम्पेयर गर्ने। हेर्नुहोस् है, यहाँ प्राइस एक्सनमा हाई यता यो पोइन्ट हो, म जुम गर्छु हजुरलाई। प्राइस एक्सनमा हाई कुन पोइन्ट हो भन्नु त, यो हाई पोइन्ट हो होइन। अनि ठ्याक्क तल आउनु, अलि तल आउँदाखेरि हाई पोइन्ट त यता देख्नुभयो तपाईँले, यो पोइन्टभन्दा यो पोइन्ट त अग्लो हो नि त, अनि डाइभर्जेन्स भएन तपाईँको। हेर्नुहोस्, आरएसआई प्राइस एक्सन अनुसार चल्नुपर्छ जहिले पनि, तर चलेन यहाँ। यो पोइन्टभन्दा अझ लो हुनुपर्ने, त्यसपछि यो पोइन्टभन्दा यहाँ लो हुनुपर्ने, तर माथि गयो, आरएसआई डाइभर्जेन्स भयो। अब हेर्नुहोस्, बेरिस डाइभर्जेन्स होइन, बेरिस डाइभर्जेन्स के बताउँछ, अब तपाईँको ट्रेन्ड अप ट्रेन्डमा जान्न अथवा तपाईँ स्टक घट्दैछ भन्ने कुरो बताउँछ। हेर्नुहोस्, यहाँ डाइभर्सन देखियो, घट्दैछ, अनि मान्छेहरू यहाँ झुक्किन्छन्, यहाँ फस्छन्, ओहो यहाँ त ठुलो क्यान्डल बन्यो, म बाई गर्छु भन्छन्, बाई गर्छन्, फेरि डाउन ट्रेन्ड गयो। हेर्नुहोस्, यदि उहाँहरूलाई बेरिस डाइभर्जेन्स के हो भन्ने कुरा थाहा पाएको भए किन्नुहुन्थेन, अझै घट्दै गयो। यहाँ पनि बेरिस डाइभर्सन बन्यो, अझै घट्दै गयो। अब बुलिस डाइभर्सन बन्यो। हेर्नुहोस् है, बुलिस डाइभर्सन पनि दुईवटा कुरामा फोकस गर्नुपर्छ। एउटा जहिले पनि हामीले केमा फोकस गर्नुपर्छ भन्दाखेरि तपाईँले हामीले डाइभर्जेन्स लाइन कहाँ तान्ने, बुलिस डाइभर्जेन्स के हेर्ने, जहिले दुईवटा पोइन्ट हेर्ने, डाइभर्जेन्स कहाँ तान्ने अनि लो पोइन्ट कम्पेयर गर्ने। जस्तै बुलिस डाइभर्जेन्समा हामीले चाहिँ कता तान्नुपर्छ भन्दाखेरि मुनितिर तान्नुपर्छ। हेर्नुहोस् है, मुनितिर डाइभर्जेन्स लाइन तान्नुपर्छ हो। यहाँ पनि मुनितिर तान्यो ठ्याक्कै, अनि फेरि अनि बुलिसमा मुनितिर तान्ने, मुनितिर तान्ने होइन, अनि लोवर पोइन्ट कम्पेयर गर्ने तपाईँले जहिले पनि, बुझ्नुभयो नि, लोवर पोइन्ट कम्पेयर गर्ने। जस्तै भनेको हेर्नुहोस्, बुलिस डाइभर्जेन्समा लोवर पोइन्ट यो हो, तर आरएसआईमा के छ, लोवर पोइन्ट यो छ। हेर्नुहोस्, तर मैले अघि नै भनिसकेँ तपाईँको प्राइस एक्सन अनुसार आरएसआई चल्नुपर्छ होइन। त्यसो चल्नुको लागि त यो पोइन्टभन्दा यो पोइन्ट लो थियो भने आरएसआई पनि योभन्दा मुनि जानुपर्ने, तर आरएसआई माथि माथितिर गयो। यो भनेको के डाइभर्सन भयो तपाईँको, बुलिस डाइभर्सन भयो है। जहिले पनि बुलिस डाइभर्सनमा लो पोइन्ट हेर्न खोज्ने र बेरिस डाइभर्सन थाहा पाउनु पऱ्यो भने हाई पोइन्ट हेर्न खोज्ने। जस्तै अर्कोमा जाउँ, अब हामी अर्कोमा जान्छौँ। यता हेर्नुहोस्, यो पनि बुलिस डाइभर्जन हो, बुलिस डाइभर्जन हो होइन। यता हेर्नुहोस्, तपाईँको के छ भन्दाखेरि मैले भनिरहेको छु बारम्बार, तपाईँको यो प्राइस एक्सन अनुसार आरएसआई चल्नुपर्छ, तर यहाँ चल्दैन। हेर्नुहोस्, हेर्नुहोस्, यो लो पोइन्ट हो, यो लो पोइन्ट, यहाँ लो पोइन्ट छ, यहाँ लो पोइन्ट छ, योभन्दा अलिकति भए पनि यो लो छ, तर हाम्रो प्राइस एक्सनमा यो लो पोइन्ट, तर फेरि आरएसआईमा यो लो पोइन्ट योभन्दा त यो अग्लो छ नि त होइन। हेर्नुहोस्, यो कति लाइनमा छ, यो कतिमा छ भन्दाखेरि 34मा छ, यो कतिमा छ 37मा। यो पनि डाइभर्जेन्स भयो। अब म हजुरलाई समराइज गरिदिन्छु यो कसरी थाहा पाउने भनेर होइन। यदि तपाईँलाई बेरिस डाइभर्जेन्स पत्ता लगाउन मन छ भने लाइन, डाइभर्जेन्स लाइन यसरी यता पनि रहेछ, माथि माथि तान्न खोज्ने हो, यसरी माथि माथि तान्न खोज्ने, माथि माथि तान्न खोज्ने। अनि तपाईँको के पोइन्ट कम्पेयर गर्ने, हाई पोइन्ट कम्पेयर गर्न खोज्ने। जस्तै मानव यहाँसम्म आरएसआई र प्राइस एक्सन सँगै छाया जस्तै भएर हिँडिरहेको थियो। हेर्नुहोस्, आरएसआई प्राइस एक्सनसँग यसरी गयो, यो हाई बनाउँदा यहाँ पनि हाई बनाएको थियो, यसरी यहाँ प्राइसले हाई बनायो, आरएसआईले पनि यहाँ हाई बनायो, आरएसआई पनि झऱ्यो। हेर्नुहोस् है तल, जब प्राइस एक्सन झऱ्यो आरएसआई पनि झऱ्यो, जब प्राइस एक्सन झऱ्यो अनि यो हाईभन्दा प्राइस एक्सनले यो हाई ठुलो बनायो, हो कि नै भन्नु त। त्यसपछि आरएसआईलाई पनि यहाँ बनायो। हेर्नुहोस् है, तपाईँको डाइभर्जन यहाँ पनि देखिन्थ्यो, यहाँ पनि डाइभर्जन थियो। हेर्नुहोस्, मैले नभनेको तपाईँलाई, मैले अहिले भर्खर देखेँ, यहाँ पनि डाइभर्जन थियो, डाउन ट्रेन्डमा गयो। हेर्नुहोस्, यहाँ किन्नुहुन्छ नि तपाईँले, तपाईँको यति बच्यो, यहाँ डाउन ट्रेन्ड जाने रहेछ। हेर्नुहोस् है, यता यो पनि डाइभर्जन छ, किनकि यो हाईभन्दा यो हाई ठुलो हो नि त होइन, यो टुप्पोभन्दा यो टुप्पो ठुलो हो कि नै, हो कि नै हो, तर प्राइस आरएसआईले चाहिँ तल बनायो। हेर्नुहोस्, यो टुप्पोभन्दा माथि टुप्पो बनाउनु पर्ने हो नि त, यहाँ पनि डाइभर्सन भयो, डाउन ट्रेन्ड गयो। त्यही भएर आरएसआई डाइभर्सनले तपाईँलाई टुप्पोमा किन्नबाट बचाउँछ र लो बटममा बेच्नबाट बचाउँछ। तपाईँले यहाँ किनिदिएको तपाईँलाई यति लस हुन्थ्यो होला नि त। अनि अर्को डाइभर्सन भनेको यहाँ छ। हेर्नुहोस्, तपाईँको प्राइस एक्सन अनुसार आरएसआई चल्नुपर्ने हो, मैले भनिसकेँ होइन। तर यता हेर्नु समस्या के भन्दाखेरि तपाईँको प्राइस एक्सन यहाँ गएर हाई बन्यो, तर आरएसआई यहाँ लो बनेको छ, यो पोइन्टभन्दा लो बनेको छ। हेर्नुहोस्, यसरी लो बनेको छ, डाइभर्सन भयो। अनि तपाईँलाई एउटा म निन्जा टेक्निक भनिदिन्छु होइन, तपाईँले क्यान्डल स्टिकमा तपाईँलाई डाइभर्सन पत्ता लगाउन गाह्रो लाग्छ भने यता जाने, यता हेर्नुहोस् क्यान्डलमा जाने अनि तपाईँले लाइन तान्ने। ए हेर्नुहोस् है, तपाईँ यो लाइन र तपाईँको प्राइस एक्सन र तपाईँको यो आरएसआई कम्पेयर गर्नु खोज्नुहोस्, सेम उस्ता उस्तै हुन्छ। हेर्नुहोस् यो हुबहु फोटोकपी हो कि तपाईँको, जहाँ फोटोकपी हुन्न त्यहाँ डाइभर्जेन्स हुन्छ। हेर्नुहोस् है, हेर्नुहोस् यो पोइन्टभन्दा कति मजाले देखेँ त, हेर्नुहोस् त, यो पोइन्टभन्दा यो पोइन्ट हाई हो कि नै हो, अनि यो पोइन्टभन्दा तपाईँको यो पोइन्ट लो हो कि नै हो, अनि डाइभर्जेन्स भएन। हेर्नुहोस् है, फेरि अर्को डाइभर्जेन्स पनि यहाँनिर छ, मैले अघि नदेखेको पढाउँदा पढाउँदा देखेँ। ल यता हेर्नुहोस्, यहाँ आरएसआई र प्राइस एक्सन मिलिमिली हिँडिरहेको थियो। हेर्नुहोस् यहाँ ठुलो डल्लो बनायो, यहाँ पनि ठुलो डल्लो बनायो, तल झऱ्यो, यहाँ पनि तल झऱ्यो, यहाँ डल्लो बनायो, यहाँ पनि डल्लो बनायो, यहाँ तल झऱ्यो, यहाँ पनि तल झऱ्यो, सेम फोटोकपी हुन्छ दुवै। तर जुन ठाउँमा फोटोकपी हुँदैन त्यो ठाउँमा डाइभर्जेन्स हुन्छ। हेर्नुहोस् है, यो पोइन्टभन्दा यो पोइन्ट अग्लो हो कि नै हो, तर हेर्नुहोस् यो पोइन्टभन्दा यो पोइन्ट होचो छ, डाइभर्जेन्स भयो। त्यही भएर के बेरिस डाइभर्जेन्समा तपाईँले चाहिँ हाई पोइन्टलाई कम्पेयर गर्न खोज्ने अनि डाइभर्जेन्स लाइन यसरी माथितिर तान्न खोज्ने। त्यही भएर सुरु सुरुमा तपाईँले डाइभर्जेन्स लाइन यसरी यता यो लाइन बनाएर चाहिँ होइन स्टडी गर्न सक्नुहुन्छ। जस्तै यो बुलिस डाइभर्जेन्स यता हेर्नुहोस् है, तपाईँको हेर्नुहोस् यहाँसम्म आरएसआई र प्राइस एक्सन मिलेर हिँडिरहेको थिए यो पोइन्टसम्म हो। हेर्नुहोस् यो प्राइस एक्सन तल झर्दा आरएसआई पनि ठ्याक्कै तल झरिरहेको थियो, यो प्राइस एक्सन माथि जाँदा आरएसआई पनि माथि गएको थियो, प्राइस एक्सन यसरी तल झर्दा हाम्रो आरएसआई पनि यसरी तल झरेको थियो, प्राइस एक्सन यसरी माथि जाँदा आरएसआई यसरी माथि गएको थियो होइन। सेम हुबहु फोटोकपी हुन्छ तपाईँको, जुन ठाउँमा हुँदैन त्यो ठाउँमा डाइभर्जेन्स हुन्छ। जस्तै यसरी मानौँ तपाईँको बुलिस डाइभर्जेन्समा जहिले पनि डाइभर्जेन्स लाइन मुनि तान्नुपर्छ र लो पोइन्ट कम्पेयर गर्न खोज्नुपर्छ। मैले हजुरलाई अघि नै भनिसकेँ। जस्तै हेर्नुहोस् यो पोइन्ट लो हो किन भन्नु त, यो पोइन्ट हाई हो, ठ्याक्क तल हेर्नु त यो पोइन्ट लो भइदिएछ कि तपाईँको यो पोइन्ट हाई हुनुपर्ने हो नि त फोटोकपी हुनु लागि, फोटोकपी भयो त भएन नि, यो हाई भयो यो लो भयो, बुझ्नुभयो होइन। त्यही भएर बुलिस डाइभर्जेन्समा के कम्पेयर गर्ने, लो पोइन्ट कम्पेयर गर्ने। यसको लो कहाँ छ, यहाँ छ होइन, प्राइस एक्सनको लो कहाँ यहाँ छ, अनि आरएसआईको लो कहाँ छ, यतापट्टि छ। अनि यसलाई के भन्छ बुलिस डाइभर्जेन्स। हेर्नुहोस् है, बुलिस डाइभर्जेन्स भयो तपाईँलाई कस्तो मजाको प्रफिट आयो। यदि तपाईँले यो डाइभर्जेन्सको बारेमा नलेज भइदिएको भए तपाईँले यहाँ किन्नुहुन्थ्यो अनि कहाँ बेच्नुहुन्थ्यो, यदि टुप्पामा बेच्नुहुन्थ्यो कहाँ किनेर मानौँ ल 206मा किनेर तपाईँले यता बेच्नुहुन्थ्यो ल कतिमा 289 होइन, त्यहाँ बेच्नु सक्नुहुन्छ तपाईँले, बुझ्नुभयो कि नै। त्यही भएर आरएसआईको डाइभर्जेन्स एकदम इम्पोर्टेन्ट हुन्छ। अब मैले हजुरलाई अघि नै भनिसकेँ, म तपाईँहरूलाई चाहिँ आरएसआईकोमा सपोर्ट एन्ड रेजिस्टेन्स भन्छु भनेको थिएँ होइन। यता हेर्न सक्नुहुन्छ तपाईँको, हेर्नुहोस् यो लाइनले रेजिस्टेन्स काम गरिरहेको छ कि नै। एकचोटि आरएसआई इन्डिकेटर माथि पुग्यो र फर्किसकेको थियो होइन, अनि यहाँ त माथि पुग्नै पाएन, फेरि तपाईँ यहाँ नजिक नजिक पुग्यो। तपाईँले के अनुमान गर्न सक्नुहुन्छ भन्दाखेरि यो ट्रेन्ड लाइनले रेसिस्टेन्सको काम गर्न सक्छ भन्ने कुरो अनुमान गर्न सक्नुहुन्छ। हेर्नु ठ्याक्कै गऱ्यो फर्क्यो, अनि ठ्याक्कै अनि आरएसआईले सपोर्ट लाइन यो लाइनले चाहिँ यो सपोर्ट लाइन काम गरिरहेको छ कि तपाईँको स्टक यो स्टक अलिक पावर स्टक तल झऱ्यो भने पनि वेट गर्नुपर्छ, किनकि यताबाट बाउन्स ब्याक हुन पनि सक्छ नि त। यसरी आयो यसरी आयो यसरी आयो, यहाँबाट माथि जान सक्छ, वेट गर्न सक्नुपर्छ, बुझ्नुभयो तपाईँहरूले। हो, आरएसआई सपोर्ट एन्ड रेजिस्टेन्स यसरी तान्न सकिन्छ हेर्नुहोस् है। अनि अर्को लाइन के छ तपाईँको, एउटा यो लाइन छ ल, यो लाइनमा यसरी ट्रेन्ड लाइन तानौँ, हेर्नुहोस् यो लाइन फलो गरिरहेको छ, हेर्नुहोस् है यसरी गइरहेछ हो, यो लाइनलाई रेजिस्टेन्स काम गरिरहेको छ, हेर्नुहोस् है तान्न मिल्छ नि, आरएसआई मिल्दो रहेछ। ए हेर्नुहोस् यो सपोर्टमा थियो, सपोर्टमा थियो, के डराउनु परेन, यहाँ सपोर्ट लियो माथि गयो, यहाँ सपोर्ट लिनु खोज्यो माथि गयो, अनि यहाँ रेजिस्टेन्स काम गरिरहेको थियो, रेसिस्टेन्टको होइन, यहाँ ठोक्यो तल गयो, यहाँ ठोक्यो तल गयो, यहाँ सपोर्ट लियो माथि गयो, अनि तपाईँको अब के भयो, यहाँ सपोर्ट ब्रेक भयो, डाउन ट्रेन्डमा गयो। त्यही भएर आरएसआईमा पनि तपाईँको हामीले सपोर्ट एन्ड रेजिस्टेन्स पत्ता लगाउन खोज्छौँ। म हजुरलाई भनिदिइहाल्छु, अब समराइज गर्छु। बुलिस डाइभर्जेन्स र बेरिस डाइभर्जेन्स पत्ता लगाउने लास्टचोटि बेरिस डाइभर्जेन्स पत्ता लगाउनु पऱ्यो भने हामीले के गर्ने, डाइभर्जेन्स लाइन माथितिर तान्न खोज्ने, अनि अर्को पोइन्ट भनेको हाई पोइन्ट कम्पेयर गर्न खोज्ने। अब यतापट्टि हेर्नुहोस्, तपाईँको एकछिन यसलाई मैले काटेँ है, त्यो छोडिदिउँ, यो पोइन्ट कम्पेयर गरौँ। हेर्नुहोस् तपाईँको हाई पोइन्ट कुन चाहिँ हेर्नुहोस् है, भन्नु त हाई पोइन्ट यो छ, यो पोइन्ट हाई हो, तपाईँको यो पोइन्ट हाई हो कि नै। त्यसपछि अनि यतापट्टि हाई पोइन्ट यो हो, डाइभर्सन भएन, योभन्दा यो ठुलो भएको थियो यहाँ प्राइस एक्सनमा, आरएसआई पनि त्यही हुनुपर्छ, यो पोइन्टभन्दा यहाँ यो बनेको पोइन्ट ठुलो हुनुपर्थ्यो तर सानो भयो होइन, डाइभर्जेन्स भयो, बुझ्नुभयो। अनि तपाईँको यो कुन डाइभर्जेन्स? बेरिस डाइभर्जेन्स। कसरी थाहा पाउने हामीले? किनकि डाइभर्जेन्सलाई माथि तानेको छ, यसरी यहाँ प्राइस घट्यो, हेर्नुहोस् है। त्यसै बुलिस डाइभर्जेन्स है, समराइज गर्दैछु। बुलिस डाइभर्जेन्स जहिले पनि हामीले डाइभर्जेन्स लाइन मुनि तान्ने, यसरी यहाँ मुनि तानेको छ, तानेको छ कि नै छ है। त्यसपछि अनि अर्को कुरो लो पोइन्ट कम्पेयर गर्ने। तपाईँको प्राइस एक्सनमा लो पोइन्ट कुन हो? यो हो होइन, यहाँसम्म ठिकै बनेको थियो। अनि त्यसपछि क्यान्डल माथि बनिदिएको, माथि बनिदिएको, माथितिर बढ्यो, तर आरएसआईमा तलतिर गयो। अब हेर्नुहोस् त, प्राइस एक्सनमा लो पोइन्ट हाम्रो यो छ, अनि फेरि आरएसआईमा लो पोइन्ट यो छ, डाइभर्जेन्स भयो। मैले भने नि आरएसआई र प्राइस एक्सन फोटोकपी जस्तो हुनुपर्छ, उस्तै हुनुपर्छ। फरक आयो भने डाइभर्जेन्स हो। हेर्नुहोस् आयो कुरा यति नै हो। मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो, बुझ्नु भएन भने मलाई सोध्न सक्नुहुनेछ। ल आजलाई यति नै। म चाहिँ फेरि नै अब ट्रेन्ड एनालाइसिस गर्ने इन्डिकेटरहरू लिएर आउँछु।